र आज लोवर सिडर्स वार्ड नम्बर 5 मा जुन गत वर्ष होइन, गत दिनको वर्षा झरीले गर्दा यो हाम्रो यो विशेष लोवर सिडर्स देवन राईको घरमाथि भएर जाने गाडीको बाटो जो भत्किएर यसको अन्य जग्गासितको जुन चाहिँ सम्पर्क थियो विच्छिन्न भएर गएको थियो र धेरै रासन पानी ल्याउनुदेखि लिएर बिमारीहरू हस्पिटलतिर लाने क्रममा यो धेरै असुविधा भइरहेको थियो। र आज यो बाटोलाई पुनः सञ्चालन गर्न र यसलाई केही हदसम्म भए तापनि र एउटा गाडी छिर्ने बाटो यो जुन चाहिँ बनाउने कार्य हुँदैछ र जुन पक्षबाट र यो कार्यलाई आज यहाँनिर सुचारू रूपले सञ्चालन गर्न यहाँ गइरहेको छ। र यसको श्रेय चाहिँ विशेष गरी हामी सम्पूर्ण लोवर सिडर्सबाट हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्षज्यू अनि थापाज्यू अनि साथै हाम्रा सोनादा र धोतिया रङ्गबुक सिडर्स मुन्डा समष्टिका हाम्रा अध्यक्ष राजेश चौहानज्यू र अन्य जसले यसमा साथ पुर्याउनु भएको छ उहाँहरूलाई हामी सम्पूर्ण लोवर सिडर्सको पक्षबाट धेरै धेरै अनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यस्तो कार्य आगामी दिनहरूमा पनि केही यस्तो घटना घटे र यसलाई अझ निगा राखेर यस्तै कार्य गरिदिया जाओस् भनी हामी अनुरोध पनि गर्दछौँ।
चाहिँ यो आपतकालीन जुन चाहिँ यो आपतकालीन हिजो अस्ति के अरे यो जो हेभी रेनफल भयो है, र त्यो हेभी रेनफल कारणले गर्दाखेरि यो बाटो पनि ड्यामेज भयो, जसले गर्दाखेरि चाहिँ यो हाम्रो यो जम्मै हामी पब्लिकहरू बिच मुन्डा बाँसघारीदेखि लिएर हामी सिडर्स फ्लावरकै यो टोलीका जम्मै हामी जनसाधारणले धेरै विभिन्न किसिमको समस्या उठाउनु परेको थियो होइन। त्यो समस्या मोटामोटी अहिले अस्थायी रूपमा यहाँ आज जो हाम्रो यहाँ हाम्रो राजेश चौहान सर र हाम्रो श्रीमान अनित थापाको नेतृत्वमा यो एउटा जनसेवा गर्ने काम भयो र हामी यसमा आभारी प्रकट गर्दछौँ। धन्यवाद दिन्छौँ। साथसाथै यो जुन चाहिँ यो पञ्चायतले अगुवाई यो नापजोख गरिसकेको छ।